राम्रो सही ठाउँबाट आयो, अब आयो भने आउँछ नै होला भन्छु म। अलिकति माथि जान्छ अनि र फेरि यो वेभको हिसाबले गर्दाखेरि अलिकति माथि गएर फेरि तलै अलिकति फेरि तल झर्नुपर्छ है सर। फेरि माथि नै सरासरी गएको गएपछि झर्दैन होला होइन, अलिकति माथि गएर एउटा सानो सानो डिग्रीको वेभ बनाएर प्लस गरेर त्यसपछि अलिकति अब त्यही अहिलेको 59सम्म झरेर पनि पुग्छ पुग्न चाहिँ, अथवा 50सम्म पनि झर्न पाउँछ पाउन चाहिँ होइन, मेरो हेराइमा चाहिँ है।
ठिकै।
हजुर हजुर सर, हजुर नमस्कार है सबैलाई।
नमस्ते सबैलाई, नमस्ते है।
आज त ग्याप ओपनिङ ग्याप ग्याप भन्दै थिएँ, पुरै फेयर भ्यालु ग्याप पनि खाइदियो त।
अब यसको मतलब के माथि नै जाने हो बजार?
अब यो फेयर भ्यालु ग्यापसम्म आइसकेको कारणले सरले भनेकै जस्तो अलिकति माथि त जानै पर्छ सर।
अलिकति माथि गएर फेरि अलिकति तल आएर चाहिँ अनि चाहिँ पक्का पक्का परि जान्छ 2900 भनेर भन्नुपर्छ होइन सर?
सुरु प्री मार्केटमा घटाएर पनि क्यान्डल त राम्रै बनेछ त।
स्वरूप सरलाई तानौ न हौ।
कस्तो जोडले तानेको माथि नै आइपुग्यो त म त।
हो र, लो भर नमस्ते है।
नमस्कार नमस्कार। कस्तो जोडले तानेको, म त थचक्कै लड्यो त।
हो र, ल बर्बाद भयो।
सक्यो है।
मैले 4-5 वर्ष बिताएको।
-22मा गएर 5मा फर्किसक्यो यो त। प्रिसेसनमा 2% तल गएर फाल्नेलाई कस्तो झोक चलिरह होला यतिखेर अहिले।
के के हुँदैछ आफ्नो त हेर्न पनि नपाउने अवस्था के हुँदैछ? 6 मिनट गइसकेछ।
+8तिर छ।
क्यान्डल त राम्रो बन्यो।
+12, 22 र 12 32।
स्वरूप सरले के भन्नुहुन्थ्यो, सट्टै माथि तानिदिएर सर। आमामा के हो, के हो सर यस्तो, के हो यस्तो 2698? आमामा मैले त हेरेकै रहेछ स्वरूप सर। हात पनि बसिरहेको मान्छेलाई।
त्यो हाम्रो क्लाउड रविनजीले भन्नुभएको थियो नि, 2660 60को एरिया भनेको यो ठाउँ रिभर्सलको ठाउँ हो कि हिजोको ठाउँ र त्यो ठाउँको बिचबाट फर्किने हो भनेको त्यही कारण त्यहाँ सस्टेन हुँदैन कि त।
हामीले बिल्कुल क्लाउड बुढाले तलै आउँछ तलै आउँछ भन्यो कि, अनि मैले बुढालाई भने 62 64को त्यो म्याक्सिमम् त्यहाँसम्मको एउटा रेन्जबाट चाहिँ यसरी आउला है बुढा भनेर हामी चाहिँ दिउँसो गफ गर्दैछौँ। अनि उहाँले पनि त्यसैलाई ल ठिक छ भन्ने कुरा ल्याउनु भएको थियो। विशेष बजेटले तलै तलै भनेर कुरा गर्दै थियो। अनि ठिकै छ, अब तलै जान पनि सक्छ भन्ने कुरा आएको थियो। पछि अनि तपाईँ आइदिनु भएको कि त्यो अगाडि कुरा सुन्नु भएको थियो नि त, कुरा त्यस्तो थियो। ए बसन्त सर, तपाईँलाई हामीले भने एउटा खोइ बसन्त जानु उड्न लागेको छ त, त्यो उड्न लागेको जस्तो लाग्यो मलाई त। सर यो हामी एउटा स्टकमा थियो कि स्वरूप सर, हुन्छ म तपाईँलाई म्यासेज पठाउँछु, मैले तपाईँलाई पठाएको छैन यो हेर्दै हेर्नुहोस् सर। स्वरूप सर ल ल हेर्नुहोस् त, त्यसको अलिकति केही सुन अब चाहिँ आउला कि जस्तो लाग्यो। हामी धेरैमा छलफल भन्दा नि हामी नर्मल जति यसो दुई चारजना यसो टेक्निकल बेसबाट के कस्तो देखिन्छ भनेर
आउँछ, स्विङ आउँछ त्यसमा।
त्यस्तै लाग्यो मलाई। अब आउनुहोस् आउनुहोस् भाइ। अब पनि तलतिर हेभी कुरा त आउँदैन जस्तो लाग्छ है।
के छ मार्केट बुम बुम हो
अब स्वाट्टै तपाईँलाई हातमा मात्रै तान्दै माथितिर होइन तल पुऱ्याएर
सरहरू? मार्केट बुम बुम हो, मार्केट बुम बुम भयो भनेको।
बुम बुम हुँदैछ।
के को न्युज आयो सर त्यस्तो खतरा न्युज?
चुनावी कन्फर्म भइसकेको छ, अनि त चुनावमा त खटाइसक्यो आर्मी पुलिसै, अनि
त्यो त पहिल्यैदेखिको थाहा थियो सर।
चुनाव कन्फर्म हो के सर?
हजुर,
चुनाव कन्फर्म, घन्टीमय कन्फर्म थियो।
घन्टीमा हो नि।
घन्टी घन्टी मात्र हो सर, अरू कुनै विकल्पै छैन। के विकल्प भए पो दिने नि अरूलाई भोट सर। जनताले पनि त विकल्प खोज्दैछ।
तपाईँहरूलाई रासोपाको रुममा आएर यसो बोलिदिनु, मोड सोडमा यसो ह्यान्डल गरिदिनु भने तपाईँहरू आउनुहुन्न? हिजो त आएको।
म यसो छ बिहान सर, धेरै बिहान भएछ सर, परिपक्व भएर गएर ठिकठाक छ।
आयो भने कोही कुरा होइन। अब कुराकानी गर्नुपर्छ अब चाहिँ, अब सही कुरा हो।
त्यहाँ केटाकेटीहरूसँग कुरा गर्न लाग्यो भने एउटा कृष्ण भन्ने केटाकेटी छन् कि हाम्रो यो उसमा क्लब हाउसमा आउने, अनि उनी केटाकेटीहरूसँग कुरै गर्न मजा आउँदैन, आतङ्ककारी भन्ने, जलाउने अनि के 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 भन्ने होइन, त्यस्ता व्यक्तिहरूसँग कुरा गर्न मजा आउँदैन कि।
अलिकति
त्यो केटाकेटीको पाला हो कि विजय सर, त्यस्तो कुरा गर्नु भनेको केटाकेटीको पाला हो कि। केटाकेटीहरूलाई सम्झन गाह्रो छ कि अहिले।
एसएमएचएलले साह्रो बोनस दिएछ त है, 12 के अरे 20% है।
20% बोनस र क्यास पनि दिएछ करकोलाई, अनि प्लस तपाईँको पनि दिँदैछ।
के छ एसएमएचएलको राम्रो छ
राम्रै छ सर, राम्रो छ, राम्रै छ, सबै राम्रो छ।
बोनस सिस्टम भाइले।
लकिङ सकिङ के हो, खुल्न लाग्यो के हो के हो थाहा के छ र तिम्रो मनमा?
सुपर मावि त के छ यो लकिङ खोल्न लागेकै होला यो। ए 26/2/4मा रे यार, फेब्रुअरी 4मा। आज कहिले, आज कति फेब्रुअरी, ए आजै त लकिङ खोलेको हो। के हो यस्तो यो? हस् सर, के हो यस्तो यो?
यो नाटक हो, नाटक हेरिरह।
यसको त नाटकै देखियो। फेब्रुअरी 16मा रे, फेब्रुअरी 4 भनेको
लगिङ
कसको कुन कम्पनीको नाटक हो सर?
लकिङ डेट 26 2 4 on the horizon cusp.
KDL कडक माल पर्यो होइन।
पिएफएल र एसएफसिएलको प्राइसमा डिफ्रेन्सेस 300को थियो है। अहिले त पिएफएल 15 रुपियाँ बढी भइसकेछ।
आमामामा, यहाँ ल्याएर लकिङ पिरियड खोलाएर त्यही दिन बोनस घोषणा गर्नु भने त केटाहरूले त नयाँ जेन्जी निक्लेछन् यार।
नयाँ स्ट्रेटेजी हो कि नयाँ स्ट्रेटेजी?
होइन, यो चाहिँ गभर्मेन्टले रोक्नुपर्छ यार, यस्तो त हुँदैन नि, यो राम्रो भएन नि। त्यही दिन त्यो मार्केट रोक्ने तरिका भयो होइन, स्टप भयो। हो यार, के हो यस्तो यो?
साधारण सभामा उसलाई प्रमोटरलाई चाहिँ एउटा पनि नबेच्नु, पाए किन्नु भनेर सूचना गरे कि हो।
भोल्युम 400 भोलि हेऱ्यो म राम्रो भोल्युम।
ए आज के यो कि मैले रङ हेरेँ त, यो तपाईँको कुन चाहिँ भन्छ है यहाँ उहाँले भन्नु
सिएफसिएल 51बाट 73। ल आज कुन कुनले circuit हान्ने भयो त?
सुपर my सुपर
कुन कुनले सर्किट हान्ने भयो त आज?
सुपर my भनेपछि कुन सर? सुपर my ए एसएमएचएल रहेछ। सरी सरी, मैले म मिस्टेक गरेको छु, म मिस्टेक एसएमएचएल रहेछ, म मिस्टेक गरेको है, मैले चाहिँ मिस्टेक गरेको छु। मैले अर्कै हेरेँ जस्तो लाग्यो। एसएमएचएल के छ? सुपर माथि ठिक छ त, 26/4 नै हो भाइ। कसले त्यो मेसेज तपाईँले गर्नुभएको रङ होला। बिग बोस आज खोलेको त एसएमएचएल हो, एसएमएचको 12 दिन पछाडि बाँकी छ है भनेको एसएमएचको त अनि आज बोनस दिएको त कुन चाहिँ त्यसो सुपर my नै यही त हो। सुपर मादी, सुपर मादी र सुपर my SMH के?
त्यो कालिन चौकको पनि लकिङ खुले हो सर।
ए सुपर my भन्ने अर्कै रहेछ नि त। ए ल ल, मिस्टेक मिस्टेक, मेरो मिस्टेक रहेछ।
Super my hydro power.
Super मादी र सुपर my भन्नेले फरक दिएको त। सुपर अब एसएमएच चाहिँ पछि छ होला, मेरो मिस्टेक रहेछ। एसएमएच तपाईँको 16मा यो पनि पोलिसी हो, पोलिसी हो यार, यो बिग पोलिसी।
12 दिन बाँकी भन्ने रहेछ यसको।
सुपर मादिको त तपाईँको आज लकिङ खोल्नुहुन्छ, यो घटाउँछ हेर्नुहोस् है, यो घटाएको बेला तान्दा हुन्छ है पैसा छ भने। मसँग त मैले गरेन, साइड जान्छ जान्छ 10%।
लकिङ कति कति किता खुलाएछ, कति किता खुलेछ सुपरमा?
एसएमएचएल र एसएमएचको होइन होइन,
यसको प्रमोटर सेयर त बढी रहेछ। यो ऊ नै हो, 80% प्रमोटर नै रहेछ। तपाईँको जम्मा फ्लोटेड सेयर कति? सेयर आउटस्ट्यान्डिङ
एसएमएचएलको तपाईँको आमामामा 1,96,000 यार प्रमोटर, लोकलको 11,57,000 यो धेरै हो। यस्तो के गर्ने है, त्यत्रो पैसा हालेर के गर्नु यार? यो त हुन त भन्नु मिल्दैन, यहाँ धेरै धेरै प्रब्लम होला। हाम्रो विष्णु सर आउनुभएको छ, ल विष्णु सर आउनुहोस् आउनुहोस्। त्यो भन्नु त मिल्दैन, यहाँ बसेर किन भन्नु होइन, राम्रो कुरा होइन। राजन सर ल,
तर सबैले किनेर चाहिँ हेल्प गरिदिनु है, यिनीहरूले फेरि अर्को अर्को हाइड्रो पावर बनाउँछ होइन, त्यही भएको हुनाले मजाले किनिदिनु होला। उनीहरूलाई चाहिँ राम्रो प्रफिट गरायो भने अनि अर्को हाइड्रो पावर आउँछ है।
तपाईँलाई एक तोला सुन गएर केही फरक पर्दैन भनिदिनु नि सर त्यति पनि।
के अलिक चन्दा दिएको जस्तै हुन्छ, बढाएर बेच्न खोज्छ उनीहरूले नि।
विष्णु सर ल विष्णु सर कुरो त्यस्तो हो।
जम्मा जम्मी
मार्केट ढङ्गै 22 पोइन्ट खसाएर फेरि माथि पुऱ्याइदिए त एकैचोटि के हो?
जम्मा जम्मी बाइस के अरे 5,25,000 24,000 समथिङ चाहिँ यसको फ्लोटिङ सेयर रहेछ। अनि अहिले प्रमोटर लगइनमा 42 लाख किता छ। तिनीहरूले त्यो उठाइहाल्यो नि सर, यसलाई चाहिँ गर्छन् केही न केही।
तपाईँले 42 लाख कि त कुन चाहिँको भने तपाईँले?
आज लकिङ पिरियड खोल्नेको त पनि
नै, यो 12 दिन बाँकी भएको भनेको एसएमएचको।
12 दिनको आज लकिङ पिरियड खोल्न लाग्यो हेर्नुहोस् त, 26/2/4 आज फेब्रुअरी 4।
ल एकेजेसिएल सर्किट हान्न लाग्छ।
त्यसको त 1,96,079, ए 1,96,79,000 promoter share.
एकेजेसिएल युएनआरएच प्रोफाइल बिएससिएल 25-35।
त्यत्रो प्रमोटर सेयर भएको त नि हो। एसएमएचएललाई हो, त्यो ठिक ठिक ठिक, त्यो झुक्क्यो है बिग बोस भाइले यहाँ जसले लेख्नु भएको छ त्यो झुक्के मान्छे है। एसएमएच र एसएमएचएलमा मान्छे झुक्किए, अहिले डाउन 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 हुन लाग्यो। मै झुकेको रहेछु अहिले, मैले राम्रोसँग रिड डबल ट्रिपल रिड झुकिएछु मै।
अब एक दुई दिन यिनीहरूले टक्क बढाएर ठ्याक्क उसमै ऊ बेलै फाल्छन् क्या, थोरै किताले बढाउँदै माथि लिएर।
होइन नि, होइन नि त, अहिले नै डाउन ट्रेन्ड आउँछ त्यो एसएमएचएल।
एसएमएचएल पनि बढाएको छ र आज।
एकेजेसिएल सर्किटमा युएलएससी प्रोफाइल बिएससिएल
प्रब्लम चाहिँ एसएमएचएलको हो के, एसएमएचएलको आज लकिङ पिरियड खुल्नुपर्ने 26/4 है, त्यो फेब्रुअरी 4, यो अलि माथि बढ्दै 40सम्म आयो भने यसको त हेर्नुहोस् त प्रमोटर कति छ, 1,96,00,000 कति छ।
ए, एसएमएचएल पनि 6% हाने रहेछ। ठिक ठिक। त्यो यस्तो भयो, जम्मा 80% प्रमोटरसँग, बाँकी 20% थियो, 20% पनि प्रमोटरले नै लिइसक्यो क्या।
341 42सम्म पुग्यो रहेछ एकेजेसिएल।
त्यही हो।
साउदी
हजुर के छ भरतजी?
मार्केट 18 अङ्कले बढ्दा आफ्नो त कुनै पनि 1%भन्दा बढी बढ्दैन त, कस्तो स्टक परेछ हौ यो पटक।
झुरवाला स्टक पऱ्यो, झुरवाला स्टक पऱ्यो रहेछ।
पुरै पुरै झुरमा।
बढ्छ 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 सर बढ्छ। अर्को एउटाको स्टकमा छिर्नुभयो त?
अर्को कुन चाहिँ हो?
ल एकेजेसिएल नै देखिरहेछ अहिलेको हटकेक त।
छिर्नु भएको छैन है?
छैन सर, एकेजेसिएल आमामामा
अहिलेको हटकेक त एकेजेसिएलै रहेछ।
337 पुगेछ त।
कहाँ पुरा पुरा है यस्तो।
त्यही एकेजेसिएल बढ्या देखेर त्यो एसएसएचएल पनि अब अलिअलि त्यसको पछि लाग्ला भनेर अस्ति त्यो किनिदिएको, किनेपछि पनि 15 रुपियाँ घटिसक्यो भने।
अलिअलि त बढेको रहेछ त, हिजो राति मैले कुरा राति बढेछ त अलिअलि त।
किन्नु न किन्नु, आज 2 रुपियाँ 30 पैसा बढिरहेछ।
एसएसएचएल अब यो
किन्नु किन्नु किन्नु।
कहाँ 15 रुपियाँ घटिसक्यो सर, बल्ल आज साँझ आउँछ होला खातामा।
छल गरे मायाले
लिनु भएको छ, लिनु त।
अँ, त्यही एकेजेसिएल हेरेर अब यतातिर लाग्लान् भनेर मैले त 200 कति 5 5 6मा लिएको छु नि अस्तिकै सकिटमा।
मार्केट 2627बाट सिधै 2700 भनेपछि 40 पोइन्टले बढ्दै त मार्केट। एसएमएचएल, एसएमएच, एकेजेसिएल, युएलएससी, युएलएससी के भन्यो? अरे मिड क्याप चलेकै रहेछ त्यो, अस्ति नै न्युज आएको वाला छैन।
यिनी हाई क्यापमा चाहिँ अलिक 2 रुपियाँ बढ्यो कि सेलिङ आइहाल्ने कि। अब यो एसएचएचएलमा 2 रुपियाँ बढाएछ, बेच्ने 80, बेच्ने 86, किन्ने 80, 6000 किता अझै बिक्रीमा बढी छ 2 रुपियाँ बढ्दाखेरि।
यो अहिले एसएमएचएलको हेर्नुहोस्, अहिले लास्टमा चाहिँ मलाई शङ्का लाग्छ है, तिनीहरूले खाएर नै रोक्न खोजे हो त।
त्यस्तोमा हामी सक्दैनौँ सर, एक दुई दिनमै त्यो कतिखेर झारिदिन्छन् थाहै हुँदैन।
त्यो सक्नु नसक्नु 6।
त्यो उस्तै परे आजै साँझ नेगेटिभ सर्किटमा फाल्न सक्छ।
एसएसएचएल बढ्छ सर, डाइभर्जेन्स छ, बुलिस डाइभर्जेन्स छ, बढ्छ सर।
एसएमएचएल
यो खेलाडी लागेकोमा
ए
सुबसी हामीले भन्नुभयो होइन, बढ्छ बढ्छ त कन्टिन्यू छ।
शिवसी।
एसएचएचएल त हो सर, त्यो उताको अहिले बढिरहेको यो एसएमएच के अरे कुन चाहिँ रे, आज लगिन खुलेको वालाको कुरा गरेको सर हामीले। आज लगइन खोल्दाखेरि पनि 6-7% हानेको छ क्या एउटाले।
अब चाहिँ एसएचएसएलले पनि माथि तान्नु लाग्यो अरे, अब त तान्नु लाग्यो।
85, 75, 30, 81।
ल टिकाजी, कतिको रेन्जमा तपाईँले लिनुभएको? माथि नै लिनुभएको?
माथि लिएको नि अस्ति 2 दिन बढिसकेपछि अब एकेजेसिएल पनि माथि जाँदैछ, त्यो पनि यसो 8-10% त माथि जाला भनेर लिएको, त्यहीँबाट झऱ्यो। मैले लिएकैबाट झऱ्यो। मैले कति 5-6मा लिएको छु, 200 205-6मा।
यो सबै पार्लियामेन्ट तर धेरै किता कारोबार भएको छैन, त्यही भएर माथि जान्छ जस्तो लाग्यो मलाई।
एक अर्ब भयो होला है, एक अर्ब।
एसएचएसएलको के टोटल
होइन, टोटल एक अर्ब आइसक्यो होला। 25
लगभग लगभग एक अर्ब हो।
टोटल 97 भयो सर, अब एक पुग्छ।
एकेजेसिएल 5% सब हाइड्रो पावर रहेछ। एकदेखि लिएर त त्यो एउटा होटल छोडेर बाँकी सब हाइड्रो पावर। आमामामा, एउटा पनि पाइएको छैन। रासपाको बहुमत आउने भयो, जेनजीको सरकार हुने भयो। यसपालि चाहिँ नि मार्केट 3200 नकटे कहिले कट्ला? ढुक्क साथ चाहिँ नि निर्वाचनको परिणाम कुर्दासम्म पनि केही फरक नपर्ला जस्तो लाग्छ कि मलाई चाहिँ। आमा, अहिले घोषणापत्र आउन बाँकी छ, फागुनको पहिलो साता आउँदैछ हेर्नु।
ए अँ,
त्यो घोषणापत्रले नै तपाईँको चाहिँ नि आधा मान्छे चाहिँ नि यत्तिकै चाहिँ नि त्यो अहिलेसम्मको छ नि, ए होइन गर्दैन होला भन्ने छ नि, त्यो सबै घोषणापत्रमा तपाईँको समेटेको कुरा हुन्छ नि, आउन दिनु।
त्यो
आइसकेपछि त्यसले फेरि आफ्नै किसिमको आगो फाल्छ त्यसले।
तपाईँको घोषणापत्र पनि कस्तो मजाको पोजिटिभ
त्यसपछि त देशै रासपामय हुन्छ नि घोषणा पत्र आएपछि।
भइसकेछ सर, रासपामा त छँदैछ, तर तपाईँको अलिअलि त्यो हुलडुल बुलडुल छ नि बिचमा, अलिकता धर्म राखेका अलिकता अबुझकहरू, बुझेर पनि बुझ पचाएकाहरू, आतङ्ककारी भन्नेहरू, जलाउनलाई देश बनाउन दिनु हुँदैन भन्नेहरूलाई चाहिँ नि त्यो घोषणापत्रले चाहिँ नि बेहोसै पार्छ कि, बेहोसै पार्छ।
अहिलेसम्म त।
लौ न, अब त जे गरे पनि अब जनता चाहिँ नि थामिन सकिने, अब रासपाको चाहिँ नि पुरै 100मा 100% नै भोट जाने देखिन्छ। त्यसकै परे उही कार्यकर्ता नेता आफ्नाहरूले आफ्ना साखे पाखे आटे पाखे अनि उनीहरूले भोट दिएको मात्र हो। तिनीहरूले 1000, 2000, 5000, 10,000, 20,000 भोट बटुले मात्र हो, त्योभन्दा बढी भोट बटुल्न सक्ने देखिन्छ र यसपालि।
है। नेप्से यत्तिकैमै अड्किरहेछ हो।
अनि तपाईँको जमानतै जफ्त हुन्छ। अहिलेको कतिपय नेताहरूको जमानतै जफ्त हुन्छ।
अँ, भरे चाहिँ नेप्से यत्तिकैमा अड्किरहेको हो।
19मा छ सर, 19मा।
नेप्से 2700मा।
2702मा होइन?
हजुर, नेप्सेको त छोडिदिनुहोस् के सर, आफ्नो स्टकको कुरा गर्नु।
अनि
नेप्से त कहाँ जान्छ जान्छ, नेप्से तल माथि तल माथि गर्दै एक दिन खेल्छ।
होइन, यसमै अड्किरहेको जस्तो देखियो कि, अनि त्यही दुईमै।
तपाईँको 2670देखि लिएर 2700को रेन्जमा चाहिँ नि खेलाइदिए हुन्छ, एक महिना दिन खेलाइदिए हुन्छ अहिले यसै रेन्जमा, केही फरक पर्दैन। 30 पोइन्टमा मार्केट तल माथि गर्दै बसेको हुन्छ, 30, 40, 50 पोइन्ट रमाइलो भइहाल्छ नि।
मजा मजाले। अनि
अनि तल खोज्नेले दिल्लो पर्छन्, माथि गएर बेच्छु भन्नेले पनि दिल्लो पर्छन्, अनि यसैमा स्टप लस ट्रेड गर्दै बस्छन्। ब्रोकर कमाएर टन्न हुन्छ हेर्नुहोस्। अब त्यो खेलाडीवाला स्टक जसले टिप्यो टिप्यो, अब स्टक सकेन भने सकेन, अब त्यो सकिगयो।
साथै
एकेजेसिएलमा खेलाडी छ, अस्ति नैदेखि अर्बौँ करोडौँको भोल्युम आएको त्यसैमा दिएका अरे। अब कसैले टिप्न सकेन, के गर्ने, आएको बोलालाई कसैले छुन सकेन, वात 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 गरिदियो। अब त्यो केडिएलमा 2 दिनदेखि चाहिँ नि नन स्टप सर्किट हानेछ, कसैले टिप्न सकेन। लौ जा, अब कहाँ कि त किन्छ, ऊ माथि बस्छ के किन्छ,
अब एसआई प्यानलको हेर्नु त, एसआई प्यानल यार।
किन्ने मौकै दिएछ छैन। अब यो एक केजी सेल पनि एकछिनमा 3.5% अझै हानेर 10%मा बसिदिन्छ, यो पनि छोडिदियो, यो पनि अहिले लम्बो खान्छ। कहाँ किन्न सकिन्छ अहिले? गाह्रो छ कि सर, गाह्रो छ, गाह्रो छ। खेलाडी भएको स्टक उठाउन गाह्रो छ। बरु उही तल बटम बटममा आएका यो अब चल्ला कि भनेर किन्ने, त्यही त्यो धर्म आएर त्यही मर्छ त्यो स्टक, तर उठ्दैन त्यो स्टक।
आफ्नो खातामा आउँदासम्म 10-15% घटेर आउँछ।
अझै उस्तै पऱ्यो, त्यही धर्म आएर 15-20 रुपियाँ ठ्याक्कै स्टप लस दिने ठाउँमा आएर बसिदिन्छ। अब कि स्टप लस चाहिँ कि त चाहिँ नि उता खेलाडीको स्टकमा लाग्छ।
आइहाल्यो त सर। मैले हिजो यदि खातामा भएको भए त फाल्ने ठाउँमा आइसकेको थियो त एसएचएचएल।
के गर्ने अब, फाल्ने ठाउँ त आज के गर्ने, फाल्नु भएन नि त। अब यस्तो पनि एसएचएचएल पनि कसले फाल्ने है, यस्तो फेल्नु हुँदैन कि यो स्टक छोडिदिने, यो स्टक 300सम्मकोलाई त छोडिदिने हो।
200।
त्यसमा त उ गर्ने हो कि रजै गर्ने, चुपचाप लाएर चुपचाप घन्टी छाप जस्तै चुपचाप 300मा यसलाई घन्टी आयो भोट हाल्ने, यसको भोट 300मा हाल्ने हो। यसको पोइन्टै 300 छ, 300 चुपचाप 300मा हाल्ने हो भोट। यसलाई आफ्नो भएको भोट मात्र चाहिँ नि सेयर चाहिँ नि 300मा गएर दिने हो। एकेजेसिएल चुपचाप 400 हो। किन्नै सक्दैन हो, खेलाडी भएको स्टक किन्नै सक्दैन। फेरि बेच्न सक्यो भने फेरि खेलाडी लागेको स्टक पनि बेच्न पनि गाह्रो हुन्छ आफ्नो भनेको प्राइसमा। भोरुमा मार्केट ढुन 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 तल पनि आइदिन्छ, कुन रेटमा राख्छ कान्छा एमकेटीमा कि त पाला, एमकेटीमा राख्न साथ 2% तल गयो माथि गयो, हार्ट रेट बढ्छ तल माथि हुन्छ। त्यही भएर गाह्रो छ सर, गाह्रो छ। चुनाव नहुने मान्छेलाई चाहिँ नि अहिले मुखमा चाहिँ नि ठुलो रातो चाहिँ नि मुखै रातो भइसक्यो, चुनाव हुँदैन हुँदैन भन्ने व्यक्तिहरू, आमामा देश युक्रेन बन्न लागे भन्ने व्यक्तिहरू, आमामा कहाँ होला त्यो हाम्रो त्यो के भन्छ डाक्टर प्रमोद लामिछाने कहाँ गयो पुरा? चुनाव हुँदैन, संसदबाट यो हुन्छ।
तपाईँको भोलि आउँदैछ, भोलि जेलमा जान्छ, मौन व्रत बस्नुपर्छ, कसरी चुनाव हुन्छ भन्छ।
त्यही त नि, कसरी चुनाव हुन्छ? अब उसको मान्छे हार्न लाग्छ भने कसरी चुनाव हुन्छ भन्ने झोलीहरूले त हो नि। अब त्यहाँ ठ्याक्क थाहा पाइसक्यो, बालेन्द्र चाहिँ नि आइसक्यो चुनाव मैदानमा। अब सकिए काठमाडौँको मेयर विस्थापितलाई को त्यो कुन विस्थापित हो त्यो मान्छेलाई त विस्थापित गराइदियो 20 वर्ष 40 30 वर्षदेखि एमालेका गढमा गएर एउटा चाहिँ 20 वर्षको ठिटो गएर चाहिँ नि ढ्याम्म पारिदियो हेर्नु, मेयरको कुर्सी नै च्याप्प पारिदियो हेर्नुहोस्, त्यो पनि लौरो टेकेर। त्यस्तो त छ करामत अहिलेको युवाहरूमा। अहिलेको युवाहरूलाई सानोतिनो अनि झिना मसिना ठान्नेहरू, आतङ्ककारी ठान्नेहरू हेलिकप्टर चढेर भाग्दैछन्। पावरवाला मान्छे। समय त्यस्तो छ कि सर, समय बदलेपछि धेरै कुरा बदलिँदो रहेछ कि राजा पनि भिखारी भएर हिँड्नुपर्छ कि समय बदलिसकेपछि। यिनीहरूको दम्बो के छ त यार, रावणको त राज रहेन यार, सुनको लङ्का रहेन, ये ओली प्रचण्ड यिनी देउवाहरूको कहिले हुन्छ यात्रा हुन्छ, जति जे गरे नि केही हुने, ख्यास्ने केही होइन। एउटाले टिकटै पाएन उठ्नु, बुढीलाई समानुपातिकमा उठाउँछु भने बुढी पनि पाएन, सकि गयो उस्तै परेको कुनै लगिदियो गगनले, पुरै पार्टी जो लगिदियो आफ्नो कब्जाबाट। लौ जा, अब के गर्छौ मङ्गलले आफ्नै ढङ्गले ढ्यामकी ढ्याम ढ्यामकी ढ्याम, कस्ता के भ्रष्टाचार पनि गर्ने एउटा सीमा, जनतालाई ढाँट्ने सीमा, जनतालाई लुट्ने त्रास दिने गोली हान्ने एउटा सीमा हुन्छ, एउटा चाहिने शैली हुन्छ, एउटा लिमिट हुन्छ मान्छे। त्यो लिमिटबाट क्रस गरिसकेपछि त दैवले पनि बचाउन सक्दैन। अब त दैवले पनि उनीहरूलाई बचाउन सक्दैन। काल आछ, काल, काल भनेको महाकाल, महाकाल आछ, काल पनि होइन महाकाल आछ। तिनीहरूको सातो पुत्लो लान्छ यदि तपाईँको बालले प्रधानमन्त्री खाने बित्तिकै हुन्छ।
त प्रतिशोध नसाधे साधेकै ठिक हो होइन, तर चाहिँ नि भ्रष्टाचारको कहीँ फाइल खोलिहाल्यो, उसको पकडमा केही कुरा आइहाल्यो भने त सिधै अन्डर जेल हो। अब सिधैको अब त्यो भात खाने उतातिर बरु कारागारभित्र सेटिङ मिलाइ हुन्छ। अब भित्रभित्र म आयो भने मेरो लागि राम्रो चिया, राम्रो बिस्कुट, राम्रो अलिकता खानेकुराहरू भिडाउ, त्यो सुत्ने कुरा अलिक राम्रो मिलाइदियो, बरु उतातिर आफ्नो मान्छे जुगाड गरे हुन्छ। अब तिनीहरूले चाहिँ उतातिर लागे हुन्छ अब, किनभने अब त छोड्दैन हो, छोड्दैन, छोड्दैन। 74 76 जनालाई मार्ने तत्त्वहरूलाई छोडिँदै हुँदैन, छोड्नु नै हुँदैन। त्यो दिनको चाहिँ नि चाहिँ एसपी होस् चाहे डिएसपी होस्, जसले आदेश दिएछ, सिडी होस् चाहे गृह मन्त्रालय होस् चाहे प्रधानमन्त्री किन नहोस्, जो जसले जे जे काण्ड गरेछ त्यो बाहिर निस्किन्छ। हुनसक्छ प्रतिवेदन चुनावपछि नै आउला, त्यो पनि राम्रो हो। सरकार बनिसकेपछि आएको राम्रो हो, कमसेकम एक्सन त लिन सक्छ संसद बस फुल एक्सनमा आइदिन्छ। त्यसपछि त आमामामा, त्यसपछि हेर्नु न के हुन्छ यहाँ। त्यसपछि अस्ति मरेकाहरूको बल्ल आत्मा चाहिँ नि, बल्ल चाहिँ नि आत्मा चाहिँ नि तिनीहरूको चाहिँ नि मोक्ष हुन्छ, मुक्ति प्राप्त गर्छ, नत्र त्यही भट्किन्छ, त्यही यिनीहरूको सातो लाने गरी भट्किन्छ। अभिशाप लाग्यो यिनीहरूलाई, श्राप लाग्यो कि मान्छेहरूको। खै त मै मात्र बोल्ने परे खै त ल न सर, अब खासै चाहिँ नि जेनजी
होइन, सरको एकदम राम्रो कुरा फ्लोमा गइरहेको थियो, त्यो भएर डिस्टर्ब नगरेर सुनिरहेको सर।
त्यही हो सर, यिनीहरूको गइसक्यो, यिनीहरूको दिन खसम भयो के। ज्ञानेन्द्र राजाको त दिन सकिगयो यार, बिचरा कतिचोटि मान्छेले जाऊ कि अब गोतीमा बस कि बस भनेर होइन, कतिले सम्झाउँदा पनि राजा चाहिँ नि मानेन, आँट आएन। हो त्यस्तै हो, अब आँट आउनेवाला छैन, यिनीहरू पनि जित्नेवाला छैन।
उम्।
वाहियात कुरा गरेर जे जे गर्न छ गरे हुन्छ होइन, जति जनतालाई भड्काउन सकिन्छ भड्काए हुन्छ। तर यसपालि चाहिँ नि जनता भइसके, सम्झिसके, 35-36 वर्षसम्म यिनीहरूलाई शासन गर्न दिए। अब युवाहरूलाई चान्स दिनु पर्यो, कमसेकम युवाले युवाको बारेमा त सोच्ला नि यार, यो देशको बारेमा केही न केही त सोचेर आउला नि, केही न केही त गर्ला नि। गर्न सकेन भने त फेरि त्यही हो।
अबको विकल्प लडाइँ भनेको वार कि पारको हो क्या सर, कि चाहिँ अब यो बेकारको के भन्छ, यो थिलो थिलो राखिरहनु भन्दा अब कि चाहिँ राम्रैसँग देशको प्रगति विकास गर्ने, कि चाहिँ सबै कोल्याप्सै गरिदिने, त्यो हो। अब यो बेकारको यो जमानामा पनि मान्छेलाई चाहिँ मर्नु बाँच्नु बनाएर राख्नु चाहिँ उपयुक्त होइन। त्यही भएर भन्नेले चाहिँ जेलेन्स्की जन्मिन्छ, को जन्मिन्छ भन्छन्, त्यही जन्मिन्छ भने पनि ठिक छ, इतिहासले जन्माएको स्वीकार्नुपर्छ।
ए जेलेन्स्की आए पनि, जे आए पनि, जस्तो आए पनि अब उनीहरू नै आउने जे आए पनि, पुटिन आए पनि, जेलेन्स्की आए पनि, ट्रम्प आए पनि, जस्तो किसिमको उसको अब के भन्छ क्यारेक्टर लिए पनि ठिक हो।
हो।
के नै के पाइसकेछ र हिजो नेपाली जनताले, आज चाहिँ कि उनीहरू आउने बित्तिकै गुमिहाल्छ भन्नेको डर के पाएर जनताले र के गुम्छ र अब?
त्यही त। अनि उसले रविले कता स्ट्याटस लेखेकोमा चाहिँ अर्को हाउसमा गएको थिएँ म उता, त्यहाँ चाहिँ खुब चलिरहेको थियो कि एकछिन चर्काचर्की गरेर आएँ म पनि। राजनेता हुने मान्छेले यस्तो यस्तो स्ट्याटस लेख्ने यो ऊ भन्दै थियो क्या, दुश्मनी साध्नु भएन, दुश्मनी गर्नु भएन नि भन्दै थियो। रविलाई के खोटो गर्छ भने क्या, अब पहिला सम्बन्ध त्यस्तो राम्रो हुँदाखेरि त न प्रचण्डले साथ दिए न ओलीले साथ दिए, उनीहरूको लागेको भए जेलमै सडाउने हो। अब उसलाई रविलाई चाहिँ दुश्मन बन्लान्, नयाँ मान्छे कोही दुश्मन आउला भनेर डराउनु के छ भने। त्यही भएर जे जे छ ठोके हुन्छ भने मैले त।